चर्चित गायिका एलिना चौहान आफू ठगीमा परेको बताएकी छिन्। उनले आफ्नो एलिना चौहान फेसबुक पेजमा लाइभ आएर आफू ठगीमा परेको बताएकी हुन्। एलिना चौहानले भनेकी छिन्, साथीहरू नमस्ते, आज म छुट्टै कुरा गर्न आएकी हुँ। एकजना दीपक बराइली भन्ने हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्छ। उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि त्यसपछि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यसपछि मेरो पेमेन्ट उहाँले लिनुभयो भनेर भनेकी छिन्। उता दुबईबाट भने यसबारेमा आर्टिस्ट खबरसँग विजय बराइलीले स्पष्टीकरण दिएका छन्। आफूले कुनै पनि अर्गनाइजरसँग पैसा नलिएको, यदि लिएको रहेछ भने कुन एकाउन्टमा लिएको छु प्रमाण देखाउन अनुरोध समेत गरेका छन्।